दमन नगर्नुहोस् प्लिज, जबरजस्ती नगर्नुहोस्।
होइन, यो निकाल्नु
हेलो सर, जबरजस्ती नगर्नुहोस्। हेलो, जबरजस्ती नगर्नुहोस्। हेलो, जबरजस्ती नगर्नुहोस् प्लिज, जबरजस्ती नगर्नुहोस्।
हामीले जबरजस्ती गरे,
यो सबैको समान अधिकार हो के, सबैको समान अधिकार हो।
आफ्नो कार्यक्रम गर्नुहोस् भनेको अरूलाई चाहिँ
हेलो सर, सबैको समान अधिकार हो, सबैको समान अधिकार हो। ल्याउनुहोस्। हेलो हेलो, ल्याउनुहोस्। हेलो हेलो हेलो,
कसले तपाईँ आदेश दिनेको नम्बर दिनु, तपाईँलाई
ओ हेलो,
आदेश दिनेको नम्बर दिनु हामीलाई। आदेश दिनेको नम्बर चाहियो, आदेश दिनेको नम्बर चाहियो, आदेश दिनेको नम्बर
कसले आदेश दियो? कसले आदेश दियो? लिखित दिनुहोस्, लिखित दिनुहोस्, लिखित दिनुहोस्। तपाईँले आदेश कसले दियो?
अहिले हामी छोड्छौँ,
अहिले हामी छलफल गर्छौँ, बहस गर्छौँ। दिनुहोस्, नाम दिनुहोस्, नाम दिनुहोस्, नाम दिनुहोस्, नाम नम्बर दिनुहोस्।
हामीसँग छ नाम,
कसले आदेश दियो तपाईँले नम्बर दिनुहोस् न बस।
लोकतन्त्र होइन यो,
यो लोकतन्त्र होइन, यो धर्मनिरपेक्षता होइन। हाम्रो अधिकार माग्नु पाउँदैन हामीले। त्यो हाम्रो अधिकार हामी माग्नु पाउँदैनौँ। तपाईँ बल प्रयोग गर्ने, हामीले लट्ठी मुढा गरेका छौँ, बम बारुद गरेका छौँ। तपाईँ सेवक हो यहाँको, तपाईँ यहाँको सेवक हो सर, प्लिज तपाईँ चाहिँ दमन गर्नु पाउनुहुन्न।
राणाकालको यसले झलक दिइरहेको छ। यसले पञ्चायतकालीन पञ्चायतकाल भन्दा पनि खतरा यो राणाकाल भन्दा खतरा छ। यो राणाकाल
तपाईँको संविधान मान्ने नमान्ने तपाईँको अधिकारको कुरा अलग कुरा छ, तर सामाजिक सद्भाव सामाजिक खलल हुने खालको गर्नु भएन।
उहाँको उपस्थितिमा अनि तपाईँले हो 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 ए बाबा सुन्नु इन्सपेक्टर साहब, तपाईँ पनि पढे लेखे, तपाईँ पढेरै इन्सपेक्टर हुनुभएको, एउटा कर्मचारी ठुलो पुग्नु भएको छ होइन?
तपाईँले पार्टीको कार्यक्रम गर्नु ठिक छ। हजुर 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 हजुर
यो बहिष्कार त हामीले गरेको, अरूलाई गर भनेको होइन नि त।
होइन, तपाईँले प्रचार गर्न पाउनुहुन्न क्या, यसरी बहिष्कार गरौँ भनेर यसरी सार्वजनिक स्थलमा राखेर प्रचार गर्न पाइँदैन।
होइन कसरी गर्नु? हेर्नुहोस् इन्सपेक्टर साहब, यसरी हो भने यो समाजमा सामाजिक यहाँ चाहिँ समस्या आउँछ।
सद भएन हो, तपाईँले गर्दा आउँछ।
किनभनेदेखि एउटा बाहुनले नि सुन्नु, एउटा बाहुनले पूजा लाउँछ, सप्ताह लाउँछ, 10तिर उसले माइक फिजाएर हप्तौँ दिनसम्म दुनियाँलाई सुत्न दिने, त्यसको चाहिँ के गर्नु? तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नु
उता
किन सर?
तिनीहरूलाई चाहिँ?
होइन, यो ब्यानर हटाउनु
हो, मूलवासी
त्यो ब्यानरले
मेरो नाम
न्युज,
यति ब्यानरै
तपाईँले
मूलवासी न्युज, हजुर,
तपाईँले त्यत्रो असर गर्छ त यो ब्यानरले?
होइन तपाईँले
मूलवासी न्युज।
बहिष्कार मात्र
एक्सक्युज मी सर, यो माथिबाट आदेश आएको भन्दा पनि सबैभन्दा समस्या तपाईँको जस्तो मलाई लागिरहेछ, किनभने हिजोदेखि तपाईँ कोट गरिराख्नु भएको छ होइन।
मेरो समस्या होइन,
तपाईँ कहाँबाट आउनुभएको?
यो कुरामा हामी सत्य इतिहास पढिराखेका छौँ, तपाईँ पनि इतिहास पढ्नुहोस्, म इतिहास पढाउँदैछु सर। तपाईँको र मेरो इतिहास के हो र यो दसैँ बहिष्कार गर्नुको कारण रिजन हामी भनिरहेका छौँ, जनतालाई सुचेतित गरिरहेका छौँ।
बहिष्कार गर्नु तपाईँले अरूलाई भन्न पाउनुहुन्न कि तपाईँ आफै बहिष्कार गर्नु ठिक छ, तर सार्वजनिक स्थलमा
नो सर, ल यो हिन्दूवाद,
यहाँ
भन्न पाउनुहुन्न।
बाहुनवाद र यो चाहिँ यो
त हाम्रै मान्छे हो नि त,
सामाजिक सद्भाव
नस्लवादका
यहाँ त हाम्रै मान्छे मात्रै
होइन,
हामी अन्त्य गर्न चाहन्छौँ।
छ, यहाँ हाम्रै मान्छे मात्रै छ कि इन्सपेक्टर साहब, हाम्रै मान्छे मात्रै छ यहाँ होइन?
तर अब तपाईँको कुनै पनि यहाँ हामीलाई
तपाईँलाई मैले अनुरोध गरेको छु, यो हटाइदिनुहोस् ल, अरू कार्यक्रम गर्नु।
यो सङ्गठन हजुर होइन, यसो गरौँ, त्यसो गरौँ। यसैको कारणले बरु तपाईँले हामीलाई लानुहुन्छ भने म जानु तयार छु नि त। लानु, म जान्छु, तयार
गिरफ्तारी दिनुहुन्छ भने हामी गिरफ्तारी दिन तयार छौँ।
गिरफ्तारी होइन, तपाईँ यो हटाउनु
म तपाईँसँग जान्छु। मेरो उसले कार्यक्रम गर्छ, मलाई लिएर जान्छु, म जान्छु।
गिरफ्तारी
किन म
होइन,
दिन तयार छौँ।
सङ्गठनको प्रमुख होइन, किन मलाई शेरबहादुरज्यूले चिन्नुहुन्छ, तपाईँको गृहमन्त्रीले मलाई चिन्छ होइन, मलाई चिन्छ। हिजो अस्ति मात्रै भर्खर हामीले 25 गते 55 बुँदे ज्ञापनपत्र मैले चाहिँ बुझाएर आएको छु शेरबहादुरज्यूलाई होइन।
यो मसँग कुरा नगर्नु, मेरो मात्रै आदेश, मसँग कुरा नगर्नुहोस्, मलाई मात्रै आदेश होइन, म यो हटाउँछु, म यो हटाउँछु।
यही कुराहरू छ, मलाई लिएर म जान्छु। हजुरहरूले जिम्मेवारी व्यक्ति तपाईँसँग कुरा नगरी को गर्नु त? होइन, त्यसो नगर्नु प्लिज, मलाई लानु के होइन, मैले अनुरोध गरेँ हजुरलाई, मलाई लानु नि त।
तपाईँलाई अनुरोध गरिरहेको छु मैले, तपाईँले किन लिनु भएन?
तपाईँले किन हटाउनु?
लिनुपर्ने भए
यो किन
यो त हाम्रो
आफूले
हटाउनुहुन्छ? यो हाम्रो अधिकारको
सामाजिक, यो त
होइन,
कुरा
हाम्रो मानव
तपाईँले
हो, हामी गिरफ्तारी दिन तयार
अधिकारभित्र पर्ने कुरा हो।
सार्वजनिक स्थलमा राखेर तपाईँले कसैलाई भोलि बिहान
छौँ। अरे सर, तपाईँको मान के हो? तपाईँको मान बुझ्दैन, हामी के भन्दैछ तपाईँ
तपाईँ अफिसर जस्तो भएर हेर्नु न, तपाईँ
अपमान गरेको छैन सर, तपाईँले एकचोटि अध्ययन गरिदिनुहोस् प्लिज।
पढ्नुहोस् न, हामी पढाइरहेका छौँ,
त्यसो भए त सर
अपमान गरिदिएको छैन सर।
तपाईँ पढ्नुहोस्।
यो पुलिसलाई पनि पकाउन पर्यो,
यो पुलिसले पनि हो,
मानव अधिकार लाग्छ तपाईँलाई पनि, मानव अधिकार लाग्छ तपाईँलाई पनि, हामी मुद्दा लाग्छौँ तपाईँलाई पनि, मुद्दा लाग्छौँ हामी तपाईँलाई।
किन मानव अधिकार प्लस हेर्नु
हेर्नुहोस् सर, हामीले चाहिँ बहिष्कार गरौँ भनेको हो क्या।
तपाईँले अर्काको चाडपर्वलाई बहिष्कार गरौँ भन्न पाउनु, तपाईँ आफू बहिष्कार गर्ने हो।
सर तपाईँले हामीलाई गोरु काट्न बेला जेलमा हाल्नु हुने धर्मनिरपेक्षमा हामीले त के
हामी गर्दैछौँ।
धर्मनिरपेक्ष भनेको के भन्ने
यो राईको
के भन्नुहोस् न, के हो धर्मनिरपेक्ष?
के होला भन्नुहोस् त?
तपाईँको धर्मलाई सम्मान गर्नु पर्यो नि।
हो,
हामीले के विरोध गर्यौँ त?
तपाईँको यो होइन सरेआम दसैँ बहिष्कार गरौँ भन्न पाइँदैन।
हामीले के विरोध गर्यौँ?
हामीले चाहिँ बहिष्कार गऱ्यौँ भनेको, हामीले त अरूलाई भनेको होइन, हामी आफूले बहिष्कार गरौँ भनेको होइन, अरूलाई गरौँ भनेको होइन, हामी आफूले बहिष्कार गरौँ भनेको।
होइन, तपाईँ आफू गर्नुहोस्, तर यो ब्यानर टाँसेर तपाईँ नगर्नु।
हामी मान्दैनौँ दसैँ भनेको हो सर, हामी दसैँ मान्दैनौँ भन्नु पाउँदैन सर।
होइन, तपाईँ सार्वजनिक स्थलमा
सर
हाम्रो पत्रकार भाइले खिच्नु यो सबै कुरा भिडियो गर्नु है।
हामी दसैँ मान्दैनौँ भन्नु त पाउँछौँ नि सर।
यो पञ्चायत काल भन्दा पनि खतरा, यो राणा काल भन्ने खतरा छ।
गर्नु पाइने आदेश छ मलाई।
यो राणा काल भन्दा पनि खतरा छ, पञ्चायत काल भन्ने खतरा छ।
कसरी पाइने? यो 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 के हो तपाईँ? कुन कुन
यो प्रशासनको दमनलाई सबै पत्रकारले चाहिँ एकदम लाइभ गर्नुहोस्, लाइभ
हामी यो गरिरहेको छौँ, यो क्यामेरा
सर
गर्नुहोस्।
तपाईँ
सर प्लिज, इन्सपेक्टर साहब प्लिज, हामी मानव अधिकारलाई सम्मान गर्ने मान्छे हो, हामी मानव अधिकार विरोधी होइनौँ।
इन्सपेक्टर साहबले के भन्दै हुनुहुन्छ यहाँ देखाउनुहोस्, तपाईँहरूले सबैलाई देखाउनुहोस्। लोकतन्त्रमा आज यहाँका मूलवासी मङ्गोलहरूले
संविधानको धारा 17 अनुसार हामीले कार्यक्रम गरिरहेछौँ।
आफ्नो यहाँको मूलवासी मङ्गोललाई यहाँको प्रशासनले अझै पनि किरा फटेको जस्तो ठान्ने।
कसरी भिडियो, कसरी सरकार भिडियो, कसरी सरकार भिडियो?
त्यसले गर्दाखेरि यो तपाईँहरूले अन्तर्राष्ट्रिय गर्नुहोस् यो यिनीहरूको यो शोषण दमन अत्याचारलाई, प्रशासनिक हस्तक्षेपलाई, यो राणा कालको यसले झलक दिइरहेको छ।
धर्मको विरोध गरेको छैन हामीले, कुनै हिन्दू धर्मको नाम लिएको छैन सर।
यसले पञ्चायतकालीन रूप दिइरहेको छ यसले।
प्लिज सर, प्लीज प्लिज, यो यस्तो नगर्नुहोस्, दमन नगर्नुहोस्, दमन नगर्नुहोस् सर, प्लिज प्लिज, दमन नगर्नुहोस्, दमन नगर्नुहोस् प्लिज, जबरजस्ती नगर्नुहोस्।
ल हेर्नुहोस्, यो सबै तपाईँले सबै खिच्नुहोस्, सबै खिच्नुहोस्।
हेलो सर, जबरजस्ती नगर्नुहोस्, हेलो जबरजस्ती नगर्नुहोस्, हेलो जबरजस्ती नगर्नुहोस् प्लिज, जबरजस्ती नगर्नुहोस्।
हामीले जबरजस्ती गरे,
यो सबैको समान अधिकार हो के, सबैको समान अधिकार हो। हेलो सर, सबैको समान अधिकार हो, सबैको समान अधिकार हो। ल्याउनुहोस्, हेलो हेलो, ल्याउनुहोस्, हेलो हेलो हेलो,
कसले तपाईँ आदेश दिनेको नम्बर दिनु, तपाईँलाई
ओ हेलो,
आदेश दिनेको नम्बर दिनु, हामीलाई आदेश दिनेको नम्बर चाहियो, आदेश दिनेको नम्बर चाहियो, आदेश दिनेको नम्बर चाहियो।
कसले आदेश दियो, कसले आदेश दियो? लिखित दिनुहोस्, लिखित दिनुहोस्, लिखित दिनुहोस्। तपाईँले आदेश कसले दियो?
अहिले हामी छोड्छौँ,
अहिले हामी छलफल गर्छौँ, बहस गर्छौँ। दिनुहोस्, नाम दिनुहोस्, नाम दिनुहोस्, नाम दिनुहोस्, नाम नम्बर दिनुहोस्।
हामीसँग छ नाम,
कसले आदेश दियो तपाईँले नम्बर दिनुहोस् न बस।
लोकतन्त्र होइन यो,
यो लोकतन्त्र होइन, धर्मनिरपेक्षता होइन।
यो
हाम्रो अधिकार माग्नु पाउँदैन हामीले,
कालो भन्नु त
त्यो हाम्रो अधिकार हामी माग्नु पाउँदैनौँ। तपाईँ बल प्रयोग गर्ने, हामीले लट्ठी मुढा गरेका छौँ, बम बारुद गरेका छौँ।
तपाईँले
तपाईँ सेवक हो यहाँको, तपाईँ यहाँको सेवक हो सर, प्लिज तपाईँ चाहिँ दमन गर्नु पाउनुहुन्न।
रेग्मी सर, तपाईँले गलत गर्नुभयो, तपाईँले गलत गर्नुभयो रेग्मी सर,
इन्टरनेसनल ILO 169 ले पनि
तपाईँले गलत गर्नुभयो।
तपाईँले गलत गर्नुभएको छ,
गाडीमा
हामी सम्मान साथ दिन सक्छौँ, हामी सम्मान साथ दिन सक्छौँ साथी हो, हामी सम्मान साथ दिन सक्छौँ है।
जबरजस्ती नगर्नुहोस्।
तपाईँले नपस्नु, म सम्मान साथ दिन सक्छु, तपाईँले मलाई पक्रिनु पर्दैन।
हेलो हेलो सर, मोबाइल
तपाईँ कामी दमाई सार्की भन्ने बित्तिकै तपाईँहरू दलितबाट बिलोङ्स गर्नुहुन्छ, तर तपाईँ दलित होइन र म जनजाति पनि होइन र म आदिवासी पनि होइन। त्यो किन त भन्दाखेरि तपाईँ र मेरो नस्ल यहाँ छ र जो चाहिँ 1495मा जो खस आर्यहरू इन्डियाबाट नेपाल आउँदै गर्दाखेरि त्योभन्दा अगाडि तपाईँ र म यो देश, तपाईँ र मेरो पुर्खा यो देशमा थियो र यो देशको शासक थियो, यो देशको भूमिपुत्र थियो।
ब्यानर हटाउनु पर्यो।
बुझ्नुभयो? अब बुझ्नुभएको होइन?
सामाजिक सद्भाव एकैछिन, सामाजिक सद्भाव भड्काउने खालको तपाईँ सार्वजनिक स्थलमा गर्न पाउनुहुन्न, माथिबाट आदेश।
एनी क्वेसन हो। त्यसकारण
अरू तपाईँले कार्यक्रम गर्नु ठिक छ, मलाई थाहा अरू कार्यक्रम गर्नु ठिक छ, तर यो दसैँ विरोधी भनेर तपाईँलाई सार्वजनिक स्थलमा गर्न पाउनुहुन्न।
चाहिँ हामीले चाहिँ यो देशको मूलवासी हो भनेर हामीले यसरी भनिरहेका छौँ, यसरी दाबी गरिरहेका छौँ। र
तपाईँले आफ्नो कार्यक्रम गर्नु पार्टीको
मिल्नुभयो नि, मिल्नुभयो नि।
हजुर,
हामी यो हटाउँछौँ होइन, तपाईँले लेखेर हामीलाई दिनुहोस्, सिग्नेचर गरेर तपाईँको नाम।
होइन। मलाई गृह मन्त्रालयले लेखेर दिएको छ।
गृहमन्त्रीलाई हामी बोल्छौँ, म बोल्छु गृहमन्त्रीसँग, म सिधैसँग बोल्छु, नम्बर अहिले म बोल्छु नि।
मेरो नाम इन्सपेक्टर डिरेक्टर शर्मा रेग्मी। होइन, तपाईँ बोल्नुहोस्।
हामी देशभरि कार्यक्रम हिँड्नेछौँ, यहीँ मात्रै तपाईँले दमन गर्दै हुनुहुन्छ।
होइन, यो ब्यानर हटाएर होइन
हिजो अस्तिको
excuse me sir, excuse me, excuse me,
होइन,
असुल
यो
तपाईँले कसैले दसैँ, कसैले के क्रिस्चियन धर्म मान्न पाइन्न, कसैले अर्को के अरे इस्लाम मान्न पाइन्न भन्न पाइँदैन क्या।
एसएसपीहरूको सुन्नु न, पालो पालि बोल्नु, पालो पालि बोल्नु, पालो पालि बोल्नु न। एसएसपी साहबको उहाँको
होइन, यो ठाउँमा तपाईँले बहिष्कार गर्नु भन्न पाइँदैन।
एसएसपी साहबको के भन्छ, असुलको कालो दिन हामी मनायौँ। एसएसपी साहबको उहाँको उपस्थितिमा अन्त हो
तपाईँ संविधान, तपाईँको संविधान मान्ने नमान्ने तपाईँको अधिकारको कुरा अलग कुरा छ, तर सामाजिक सद्भाव शान्ति सुरक्षा फलन हुने खालको गर्नु भएन।
बाबा सुन्नु इन्सपेक्टर साहब, तपाईँ पनि पढे लेखे, तपाईँ पढेरै इन्सपेक्टर हुनुभएको, एउटा कर्मचारी ठुलो पुग्नु भएको छ होइन।
तपाईँले पार्टीको कार्यक्रम गर्नु ठिक छ,
यो बहिष्कार त हामीले गरेको, अरूलाई गर भनेको होइन नि त।
होइन तपाईँले प्रचार गर्नु पाउनुहुन्न क्या। यसरी बहिष्कार गरौँ भनेर यसरी सार्वजनिक स्थलमा राखेर प्रचार गर्नु पाइँदैन।
हेर्नुहोस्, यसो के हो भने यो समाजमा सामाजिक यहाँ चाहिँ समस्या आउँछ।
सद भएन हो, तपाईँले गर्दा हो।
किनभनेदेखि एउटा बाउले सुन्नु, एउटा बाउले पूजा लाउँछ, सप्ताह लाउँछ, 10तिर उसले माइक फिजाएर हप्तौँ दिनसम्म दुनियाँलाई शुद्ध दिन, त्यसको चाहिँ के गर्नु? तपाईँ के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नु तिनीहरूलाई?
किन
होइन, यो ब्यानर हटाउनु, मेरो नाम
यो बिहान यति
मूलवासी हो?
तपाईँले
ब्यानरै तपाईँले त्यत्रो असर गर्छ त
मूलवासी
होइन, तपाईँले
यहाँहरूले।
सर, यो माथिबाट आदेश आएको भन्दा पनि सबैभन्दा समस्या तपाईँको जस्तो मलाई लागिरहेछ, किनभने हिजोदेखि तपाईँले कोट गरिराख्नु भएको छ होइन।
तपाईँ कहाँबाट आउनुभयो?
यो कुरामा हामी सत्य इतिहास पढिराखेका छौँ, तपाईँ पनि इतिहास पढ्नुहोस्, म इतिहास पढाउँदैछु सर। तपाईँको र मेरो इतिहास के हो र यो दसैँ बहिष्कार गर्नुको कारण रिजन हामी भनिरहेका छौँ, जनतालाई सुसज्जित गरिरहेका छौँ। नो सर, न यो हिन्दूवाद, बाहुनवाद र यो चाहिँ यो नस्लवादलाई हामी अन्त्य गर्न चाहन्छौँ।
यहाँ हाम्रै मान्छे मात्रै छ कि सर, हाम्रै मान्छे मात्रै छैन होइन।
तर अब तपाईँको कुनै पनि यहाँ हामीलाई
तपाईँलाई मैले अनुरोध गरेको छु, यो हटाइदिनुहोस्, अरू कार्यक्रम गर्नु।
यो सङ्गठन होइन, यसो गरौँ, यसो गरौँ, यसैको कारणले बरु तपाईँले हामीलाई लानुहुन्छ भने म जान तयार छु।
गिरफ्तारी दिनुहुन्छ भने हामी
म जान्छु
गिरफ्तारी होइन, तपाईँ
गिरफ्तारी दिन तयार
म तपाईँसँग मेरो एउटा कार्यक्रम छ, मलाई लिएर
यो हटाउनु।
गिरफ्तारी दिनु, गिरफ्तारी
जान्छु, म जान्छु। किन म सङ्गठनको प्रमुख हो होइन, किन मलाई शेरबहादुरज्यूले चिन्नुहुन्छ, तपाईँको गृहमन्त्रीले मलाई चिन्छ होइन, मलाई चिन्छ।
होइन,
हिजो अस्ति मात्रै भर्खर हामीले 25 गते 55 बुँदे ज्ञापनपत्र मैले चाहिँ बुझाएर आएको छु शेरबहादुरज्यूलाई होइन।
यो मसँग कुरा नगर्नुहोस्, मेरो माथि आदेश, मसँग कुरा नगर्नुहोस्, मलाई माथि आदेश।
यही कुरा छ, मलाई लिएर म जान्छु। हजुरहरूले जिम्मेवारी तपाईँसँग कुरा नगरी को गर्नु त?
हजुर, म यो हटाउँछु,
होइन, त्यसो नगर्नु प्लिज, मलाई लानु के होइन, मैले अनुरोध गरेँ हजुरलाई, मलाई लानु नि त।
तपाईँलाई अनुरोध गरिरहेको छु मैले, तपाईँले किन लिनु भएन?
तपाईँले किन
लिनुपर्ने भए
यो किन हटाउनुहुन्छ?
यो त हाम्रो सामाजिक, यो त हाम्रो
यो हाम्रो अधिकारको
होइन,
मानव
कुरा हो, हामी
तपाईँले
अधिकारको विषय पर्ने कुरा हो।
गिरफ्तारी दिन तयार छौँ।
सार्वजनिक स्थलमा राखेर तपाईँले कसैलाई भोलि बिहान
अरे सर, तपाईँको मान के हो? तपाईँको मान बुझ्दैन, हामी के भन्दैछ तपाईँ
तपाईँ अफिसर जस्तो भएर हेर्नु न, तपाईँ
अपमान गरेको छैन सर, तपाईँले एकचोटि अध्ययन गरिदिनुहोस् प्लिज।
बुझ्दै हुनुहुन्छ। तपाईँ पढ्नुहोस् न, हामी पढाइरहेका छौँ,
त्यस्तो भए त
अपमान गरिरहेको छैन सर।
पढाइरहेका छौँ, तपाईँ पढ्नुहोस्।
यो पुलिसलाई पनि पगाउन पर्यो,
यो पुलिसले पनि
मानव अधिकार लाग्छ तपाईँलाई पनि, मानव अधिकार लाग्छ तपाईँलाई पनि, हामी मुद्दा लाग्छौँ तपाईँलाई पनि, मुद्दा लाग्छ।
किन मानव अधिकार प्लस हेर्नु आफ्नो कुरा गर्नु।
हेर्नुहोस् सर, हामीले चाहिँ बहिष्कार गरौँ भनेको,
तपाईँले अर्काको चाडपर्वलाई बहिष्कार गरौँ भन्न पाउनु, तपाईँ आफू बहिष्कार गर्ने हो।
तपाईँ दलित भन्दा अगाडिको सङ्गठन यो,
हामी गर्दैछौँ।
तपाईँले हामीलाई
तपाईँ
धर्मनिरपेक्ष भनेको के हो भनेको
यो राईले
भन्नुहोस् त,
तपाईँको धर्म सम्मान गर्नु
हामीले के विरोध गर्यौँ? हामीले के विरोध गर्यौँ?
हामीले चाहिँ बहिष्कार गऱ्यौँ भनेको, हामीले सर अरूलाई भनेको होइन, हामी आफूले बहिष्कार गरौँ भनेको होइन, अरूलाई बन्द गरौँ भनेको होइन, हामी आफूले बहिष्कार गरौँ भनेको, हामी मान्दैनौँ दसैँ भनेको हो सर, हामी दसैँ मान्दैनौँ भनेको
तपाईँले लानुहोस् न, पत्रकारले खिच्दै, हाम्रो पत्रकार भाइले खिच्दै यो सबै कुरा
होइन
हामी दसैँ मान्दैनौँ भनेको
तपाईँलाई
यो पञ्चायत काल भन्दा पनि खतरा, यो राणा काल भन्दा खतरा छ।
पाउँछौँ नि सर।
कसरी पाइन्न?
यो राणा काल भन्दा पनि खतरा छ, पञ्चायत काल भन्दा खतरा छ।
कसरी पाइन्न? यो के हो तपाईँ? कुन कुन
यो प्रशासनको दमनलाई सबै पत्रकारले एकदम लाइभ गर्नुहोस्, लाइभ गर्नुहोस्।
हामी यो गरिरहेको यो
इन्सपेक्टर साहबले के भन्दै हुनुहुन्छ यहाँ सबै देखाउनुहोस्, होइन तपाईँले सबैलाई देखाउनुहोस्।
प्लिज, हामी मानव अधिकारलाई सम्मान हामी मानव अधिकार विरोधी होइनौँ।
एउटाको लोकतन्त्रमा आज यहाँका मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकारको विषय बोल्न नपाउने, आफ्नो यहाँको मूलवासी मङ्गोललाई यहाँको प्रशासनले अझै पनि किरा फटेङ्ग्रा जस्तो ठान्ने। त्यसले गर्दाखेरि यो तपाईँहरूले अन्तर्राष्ट्रिय गर्नुहोस्, यो यिनीहरूको यो शोषण दमन अत्याचारलाई, प्रशासनिक हस्तक्षेपलाई यो राणा कालको यसले झलक दिइरहेको छ। यसले पञ्चायतकालीन दिइरहेको छ यसले। हेर्नुहोस्, यो सबै खिच्नु, तपाईँले खिच्नु, सबै खिच्नु, सबै खिच्नु।
मित्रहरूलाई पनि जय मङ्गोल, जय मूलवासी, जय भूमिपुत्रको अभिवादन टक्र्याउन चाहन्छु। जय मङ्गोल। विशेष गरेर म चाहिँ तपाईँहरूलाई सानो हामी यो दसैँ बहिष्कार किन गर्दैछौँ भन्ने कुरामा थोरै म स्टोरी भन्न चाहन्छु। सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला र कसैलाई क्वेसन गर्नु छ भने तपाईँहरूले मलाई क्वेसन पनि राख्न सक्नुहुनेछ। र यहाँ हाम्रो प्रहरी साथीहरूले पनि मैले अघिदेखि होइन, मैले हिजोदेखि उहाँलाई अनुरोध गर्दै आइरहेको छु कि उहाँहरूले चाहिँ हामीलाई यो कार्यक्रम नराख्नको लागि धेरै चाहिँ हामीले दबाब दिनु भएको छ र हामीले जो उहाँहरूले जो कन्सेप्ट लिएर हामीलाई सोचिरहनु भएको छ त्यो कन्सेप्टभन्दा हामी फरक छौँ र त्यो कन्सेप्ट हामी सुनाउँदैछौँ। त्यसको लागि हाम्रो प्रहरी मित्रहरू पनि कहाँ कता बस्दै हुनुहुन्छ, हजुरहरू पनि यहाँ अगाडि आएर कुराहरू सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। र तपाईँहरूसँग क्वेसन छ भने क्वेसन राखिदिन पनि म अनुरोध गर्न चाहन्छु र म क्वेसनको एन्सर दिने सकेसम्म म प्रयास गर्नेछु भनेर तपाईँहरूलाई अवगत गराउन पनि चाहन्छु। र म सुरुदेखि आउँदैछु, म हाम्रो स्टोरी यो दसैँ बहिष्कार जब नेपाल भनेको मङ्गोल मूलवासीको देश हो। मङ्गोल मूलवासी भनेको के हो त? मङ्गोल भनेको तपाईँ र म, जसको आँखा चिम्सो छ, जसको आँखा सानो छ, जसको नाक थेप्चो छ, जो चाहिँ होचोपुरको छ, जो चाहिँ के छ अलि मोटो घाटो टाइपको छ, हैन? हो, हामी चाहिँ मङ्गोल हो, हाम्रो रेस मङ्गोल हो।
र मूलवासी भनेको के हो त? जुन ठाउँमा उत्पत्ति भएको मान्छे छ त्यसलाई मूलवासी भनिन्छ। त्यसकारण हामी मूलवासी हो। त्यो कसरी त भन्दा 1 करोड 10 लाख वर्ष अगाडि पाल्पाको दोभान भन्ने ठाउँमा हाम्रो नस्लको उत्पादन भएको छ। त्यो नस्ल उत्पादन भएको 1 करोड 10 वर्ष, 1 करोड 10 लाख वर्ष अगाडिको नस्ललाई हाम्रो यो पितृसत्तात्मक र बाहुन सत्तात्मक राज्यले र यो हिन्दू सत्तात्मक राज्यले चाहिँ रामापिथेकस भनेर नाम राखेको छ। तर होइन, त्यो रामापिथेकस होइन, त्यो मंगोल पिथेकस हो है। सुन्नुहोस् है, तपाईँ हामी कहाँ जन्मेको रहेछ? हाम्रो नस्ल कहाँ उत्पादन भएको रहेछ त? बुझ्नुभयो कहाँ रहेछ? पाल्पाको दोभान भन्ने ठाउँमा, जहाँ तपाईँ अहिले पनि गएर त्यहाँ अवशेष हेर्न सक्नुहुन्छ। त्यहाँ रामापिथेकस भनेर लेखिएको छ। त्यसलाई त्यो रामापिथेकस भनेको एउटा हिन्दूको राजा, हिन्दूको चाहिँ भगवान्लाई जनाउने गरी रामापिथेकस लेखिएको छ। तर त्यो होइन, त्यो चाहिँ मंगोल पिथेकस हो अथवा हाम्रो नस्लको उत्पादन हो भनेर तपाईँले त्यसरी बुझ्नु। अहिले तपाईँ त्यसको अर्को उदाहरण छ, त्यहाँ 1 करोड 10 लाख वर्ष अगाडि मानव बङ्गरा भेटिएको छ र त्यो छाउनीमा अहिले पनि सुरक्षित छ। तपाईँ त्यहाँ गएर पनि हाम्रो बङ्गरा देख्न सक्नुहुनेछ। त्यसको एउटा जिनको आधारमा, त्यसको एउटा चाहिँ ल्याबको आधारमा चाहिँ हामी मंगोल मूलवासी रहेछौँ भन्ने कुरा विश्व विज्ञानले हामीलाई प्रमाणित गरेको छ। र हामी मंगोल भन्ने गर्दाखेरि हामी यो देशमा बस्ने मात्र मंगोल होइन, जो हामी आँखा चिम्चे र नाक थेप्चे जति जो अरू देशमा जस्तै चाइनामा, जापानमा होइन छ नि त, यो हाम्रो जो चाहिँ हाम्रो एउटा अनुहार गरेका मान्छेहरू उहाँहरू पनि मंगोल हो र उहाँहरूको पनि उत्पादन, नस्लको उत्पादन कहाँ भन्दा नेपाल हो है, बुझ्नुहोस् है। त्यसकारण हामी यो देशमा जन्मेको हुनाले, हाम्रो नस्ल यो देशमा उत्पादन भएको हुनाले यो देशको हामी मूलवासी हो। यो भूमि हाम्रो हो, यो माटो हाम्रो हो। तर हामीलाई के बनाइयो? जनजाति, आदिवासी, दलित, लोपोन्मुख र के बनाइयो अर्को सीमान्तकृत बनाइयो। तर हामी सबैको हाम्रो रगत एउटै छ। एवान आर्यन भन्ने रगत जुन हुन्छ नि डिएनएमा हुने, त्यो चाहिँ बाहुनमा मात्र हुन्छ, हामीमा हुँदैन। त्यो हामी जनजाति दलित भन्नेमा हुँदैन। त्यसकारण पनि हाम्रो वर्ण एउटै हो। संसारमा तिनवटा मात्र वर्ण भएका मान्छेहरू छन् है। र अर्को कुरा म के भन्छु भने तपाईँहरूलाई यो 1495मा खस आर्यहरूको नस्लको उत्पादन कहाँ भएको छ? युरोपको ककसिया भन्ने ठाउँमा भएको छ। कति वर्ष अगाडि? जम्मा 80 वर्ष अगाडि, 80 लाख वर्ष अगाडि। हाम्रो कहिले भएको छ? 1 करोड 10 लाख वर्ष अगाडि भएको छ। त्यसकारण एउटा समयको एउटा दूरीको उत्पादनको हिसाबले पनि खस आर्यहरू हामीभन्दा पछाडि उत्पादन भएको जिन हो र त्यो जिनका उत्पादन भएको थियो युरोपको ककसियामा उत्पादन भएको थियो। र नेपालमा चाहिँ खस आर्यहरू युरोपमा जन्मेको खस आर्यहरू कसरी नेपालमा आइपुगे त? यो कथा छ। यो कथा के हो भने युरोपबाट उहाँहरू भाग्दै, लड्दै, डकैती गर्दै, चोरी गर्दै, फटाई गर्दै कहाँ आउनुभयो? विभिन्न देशहरूमा, जस्तै कुन कुन देशमा? इराक, इरान, अफगानिस्तान हुँदै उहाँहरू नेपाल के अरे इन्डियामा आउनुभएको हो। इन्डियामा आइसकेपछि फेरि त्यहाँ पनि के गर्नुभयो? उहाँले उस्तै किसिमको व्यवहार गर्नुभयो र उस्तै किसिमको व्यवहार गरेपछि त्यो मुसलमानहरूले, जो खस आर्यहरूले अथवा हिन्दूजमहरूले, हिन्दूहरूले, बाहुनहरूले गरेको अन्याय सहन नसकेर के गर्यो भन्दा बुढाहरूको टुप्पी काट्ने, जनै काट्ने र धोती फुकालेर फालिदिने त्यो खालको अभियान चाल्यो, क्रान्ति गर्यो। त्यसकारण उनीहरूले धोती, जनै र टुप्पी जोगाउनको लागि यो देश, जुन देश हाम्रो थियो त्यो देशमा उनीहरू शरण माग्न आए, शरण लिन आए। र यो देशमा हाम्रो बाजे पुर्खाले चाहिँ शरण दियो, घाँस दियो, बाँस दियो, कपास दियो, माटो दियो, सबै जल जमिन जङ्गल सबैको अधिकार दियो। तर 1495मा आएको खस आर्यले 1559मा आइपुग्दाखेरि गोर्खाको घले राजा, तपाईँहरूले कथा पढ्नु भएको छ किताबमा, गोर्खाको घले राजाले घुँडामा नौनी घिउ दलेर रनिङ गरेर होइन, जो पहिला दगुर्न सक्छ, जो पहिला अगाडि पुग्न सक्छ त्यो राजा हुन्थ्यो। त्यो प्रजातान्त्रिक अभ्यास थियो खासमा होइन, त्यो खालको अभ्यास घले राजाहरूमा थियो। त्यो घले राजाहरूलाई 1559मा आइपुग्दाखेरि राजा राणा र बाहुन मिलेर तम्काइदियो, थुन्काइदियो, मारिदियो, काटिदियो र गोर्खाको घले राज्य चाहिँ उनीहरूले लुट्यो है। त्यसपछि अर्को त्यस्तै गर्दै गएर तपाईँको सम्पूर्ण हाम्रो राज्य कसैलाई मिट लगाउने न्युमा, कसैलाई चाहिँ फकाएर, कसैलाई चाहिँ रक्सी खुवाएर होइन, यावत कसैको चाहिँ चरित्र के अरे कसैको चाहिँ आँखा फुटालेर, कसैलाई बेपत्ता पारेर, कसैलाई आक्रमण गरेर निन्दनीय तरिकाले हाम्रो सम्पूर्ण राज्यहरू गुरुङ, मगर, राई, लिम्बू सबै तामाङ, कोचीमेची सबै हाम्रो राज्यहरू लुट्यो। लुटिसकेपछि उसले के गर्यो? शक्ति संरक्षण गर्यो र तपाईँ र मलाई के बनायो? दलित र जनजाति आदिवासी बनायो। तर तपाईँ र मेरो जिन एउटै हो। तपाईँ दलित होइन र म जनजाति पनि होइन। म मिनु पुन पुन भन्ने गर्दाखेरि म मगरबाट बिलोङ्स गर्छु। तपाईँ कामी, दमाई, सार्की भन्ने बित्तिकै तपाईँहरू दलितबाट बिलोङ्स गर्नुहुन्छ, तर तपाईँ दलित होइन र म जनजाति पनि होइन र म आदिवासी पनि होइन। त्यो किन त भन्दाखेरि तपाईँ र मेरो नस्ल यहाँ छ र जो चाहिँ 1495मा जो खस आर्यहरू इन्डियाबाट नेपाल आउँदै गर्दाखेरि त्योभन्दा अगाडि तपाईँ र म यो देश, तपाईँ र मेरो पुर्खा यो देशमा थियो र यो देशको
हजुर,
ब्यानर हटाउनु पर्यो, बुझ्नु भयो?
शासक थियो, यो देशको भूमिपुत्र थियो।
किन सर?
यो ब्यानर, यो सामाजिक सद्भाव एकैछिन है, सामाजिक सद्भाव भड्काउने खालको कसैलाई तपाईँ सार्वजनिक स्थलमा गर्नु पाउनुहुन्न, माथिबाट आदेश।
बुझ्नुभयो? अब बुझ्नुभएको होइन? एनी क्वेसन? हो। त्यसकारण
सामाजिक सद्भाव भत्काउन
चाहिँ हामीले चाहिँ यो देशको मूलवासी हो भनेर हामीले यसरी भनिरहेका छौँ, यसरी दाबी गरिरहेका छौँ।
कार्यक्रम गर्नु ठिक छ, मलाई थाहा छैन है, अरू कार्यक्रम गर्नुहोस् ठिक छ, तर यो दसैँ विरोधी भनेर तपाईँलाई सार्वजनिक स्थलमा गर्नु पाउनुहुन्न है।
र
होइन, यो
तपाईँले आफ्नो कार्यक्रम गर्नु पार्टीको
बहिनी,
हजुर,
इन्सपेक्टर साहब, हामी हटाउँछौँ होइन, तपाईँले लेखेर हामीलाई दिनुहोस् न, सिग्नेचर गरेर तपाईँको नाम।
होइन। मलाई गृह मन्त्रालयले लेखेर दिएको छ।
गृहमन्त्री त हामी बोल्छौँ, म बोल्छु गृहमन्त्रीसँग, म सिधैसँग बोल्छु, नम्बर अहिले म बोल्छु नि।
मेरो नाम त इन्सपेक्टर टेकेन्द्र शर्मा रेग्मी। मेरो होइन, तपाईँ बोल्नुहोस्।
हामी देशभरि कार्यक्रम हिँड्दैछौँ, यहीँ मात्रै तपाईँले दमन गर्दै हुन्छ।
होइन, यो ब्यानर हटाएको होइन,
हिजो अस्तिको दिनमा पनि हामीले 28 दिन जति
excuse me sir, excuse me, excuse me, यो
होइन हजुरले तपाईँले कसैले दसैँ, कसैले क्रिस्चियन धर्म मान्न पाइन्न, कसैले अर्को के अरे इस्लाम मान्न पाइन्न भन्न पाइँदैन क्या।
हामीले काठमाडौँमा एसएसपीहरूको सुन्नु न इन्सपेक्टर, पालो पालि बोल्नु न। एसएसपी साहबको उहाँको
होइन, यो संविधान
धर्मको कुरा, यहाँ धर्मको कुरा गरेको छैन सर, धर्मको कुरै गरेको छैन।
एसएसपीको साथमा साहबको अगाडिमा हामीले के भन्छ 28 दिन कालो दिन हामीले मनायौँ। एसएसपी साहबको उहाँको।
नाइ, तपाईँ संविधान।